आगजनीका उग्र क्रियाकलापहरूका पक्षधर हामी हौँ होइनौँ, ती क्रियाकलापहरू निन्दनीय छन्, तर त्यो घटनाले विश्व राजनीतिमा एउटा मानक खडा गरेको छ र अब हामी कसरी जाने त, यो घटना भयो, यो आन्दोलन भयो भनेर हामीले छलफल गऱ्यौँ। अब हामी यथास्थितिमा बस्न सक्दैनौँ। अब त झन् हामीले मङ्सिर मसान्तभित्र महाधिवेशन गर्नै पर्छ, नेतृत्व बदल्नै पर्छ र यसमा हामीले बहस गर्दाखेरि हामीलाई लाग्यो नेपालको राजनीतिलाई 46 साल यता नेतृत्व गर्दा र जनताले बारम्बार दिएको जिम्मेदारी, प्रदान गरेको जिम्मेदारी, हरेक निर्वाचनमा हामीले प्राप्त भएको गरेको जनसमर्थनलाई दृष्टिगत गर्दा हामीबाट पनि कमजोरी भयो कि यो भदौ 23 र 24 को घटनासम्म आइपुग्दा हाम्रा कमजोरीहरू चाहिँ वास्तवमा कारक छन् कि हाम्रा मात्रै कमजोरी कारक छन् कि अरू शक्तिहरूको पनि दोष छ कि अरू राजनीतिक पार्टीहरू कति जिम्मेदार छन्, अरू शक्तिहरू कति जिम्मेदार छन्, हामी कति जिम्मेदार छौँ, यसको छलफल कहाँ गर्ने? केन्द्रीय समितिको साँघुरो घेरामा मात्रै यो सम्भव छैन। त्यसैले हाम्रो पार्टीको सर्वोच्च निकाय, उच्च निकाय महाधिवेशनमा वैधानिक सदस्यहरूलाई, प्रतिनिधिहरूलाई, जो हाम्रा जनक हुन्, केन्द्रीय समितिका निर्माता हुन्, केन्द्रीय कार्यकारिणी समितिका निर्माता हुन्, आमा हुन्, चाहिँ यो चाहिँ तागत चाहिँ महाधिवेशन प्रतिनिधिहरूले राख्छन् र यी जननीहरूलाई बोलाएर हामीले चाहिँ नि उच्च वैधानिक थलोमा छलफल गरौँ, हाम्रा कमी कमजोरी केलाउँ र नेतृत्व परिवर्तन गर्ने केन्द्रीय कार्य समितिको निर्वाचन अर्थात् महाधिवेशनलाई सुनिश्चित गरौँ। नीतिहरू जति अङ्गीकार गरेका छौँ त्यसमा पुनरावलोकन गरौँ, नयाँ नीति तर्जुमा गरौँ, हाम्रा वैधानिक संरचनाहरूमा सुधार गर्नुपर्ने कुरामा पनि सुधार गरौँ र निर्वाचन, घोषित निर्वाचनमा सामना गर्न सक्ने सम्पूर्ण आन्तरिक तयारी गरेर चाहिँ सबल नेतृत्वका साथ निर्वाचनको सामु हामी उभ्यौँ, हाम्रा चुनौतीहरूको सामु हामी उभ्यौँ र सम्भावित भोलि अर्को परिस्थिति निर्माण भयो भने हामी त आन्दोलनकारी हौँ। हामी 62 63को आन्दोलनका त सबै सिपाही हौँ, 46 सालको जनआन्दोलनका सिपाही हौँ र पञ्चायती काल रात्रिलाई अन्त गर्न र राजाको निरङ्कुशतालाई अन्त गर्न लडेका हामी सिपाही हौँ, जिम्मेदार सिपाही हौँ। त्यसैले अहिले हामी चुप लागेर बस्नु हुँदैन। केन्द्रीय समितिको मात्रै दायित्व होइन, महाधिवेशन सदस्यको नाताले हाम्रो पनि दायित्व भनेर इतिहासप्रतिको, पार्टीप्रतिको, लोकतन्त्रप्रतिको, राष्ट्रप्रतिको दायित्व बोध गरेर हामीले चाहिँ पार्टी समक्ष, केन्द्रीय कार्य समिति समक्ष महाधिवेशन चाहिँ विशेष महाधिवेशन बोलाउने भनेर हामीले आग्रह गर्यौँ। त्यसैले साथीहरू, हाम्रा नेताहरूले, प्रातःस्मरणीय नेताहरूले देखाएको बाटो, विधानले देखाएको बाटो, समयभित्र पार्टीको नियमित महाधिवेशन 15 महाधिवेशन हुँदैन भने समय अगावै गर्नु पर्यो भने अथवा महाधिवेशन हुँदैन भने हामीसँग वैकल्पिक बाटो छ, राखेको छ। हामीले सुवर्ण शमशेरले अभ्यास गरेको बाटो, बीपी कोइरालाले अपनाएको बाटो, कुनै दिन मुलुकमा विशेष परिस्थिति उत्पन्न हुन्छ, त्यसबाट पार्टी प्रभावित हुन्छ, पार्टीभित्र कहिलेकाहीँ विवाद उत्पन्न हुन्छ, कहिलेकाहीँ पार्टीभित्र पनि विग्रह उत्पन्न हुन्छ। त्यस्तो बेलामा विशेष महाधिवेशन बोलाएर पनि, चाहे त्यो अर्ली महाधिवेशनको रूपमा होस्, चाहे विशेष महाधिवेशनको रूपमा होस्, महाधिवेशन बोलाएर नेतृत्व परिवर्तन गर्नुपर्छ, नीति परिवर्तन गर्नुपर्छ, अगाडिको बाटो खोज्नुपर्छ, बाटो पहिल्याउनुपर्छ, पार्टीलाई नयाँ सन्दर्भमा तरोताजा बनाएर तयार राखेर निर्वाचनका लागि, आन्दोलनका लागि हामीले चाहिँ त्यो तयारी, त्यो बन्दोबस्त गर्नुपर्छ भनेर हाम्रा प्रातः स्मरणीय नेताहरूले 68 वर्ष अगाडि अभ्यास गरेको यो बाटो उपयुक्त लाग्यो हामीलाई। यो भन्दा सर्वोत्तम विकल्प हामीले देखेनौँ। केन्द्रीय कार्य समितिले आफूलाई सर्वोच्च ठान्ने गल्ती पनि नगरोस्। दुईटा तहसम्म माथि महाधिवेशन महासमितिपछि बल्ल काम गर्ने एउटा जिम्मेदारी पाएको समिति हो, जसको मङ्सिर मसान्तमा समय सिद्धिँदैछ। त्यसो भएको हुनाले यो कुरालाई दृष्टिगत गरेर यो कुराको कार्यान्वयनको ग्यारेन्टी होस् भनेर सुनाउन पनि, केन्द्रीय कार्य समितिलाई सुनाउन पनि र देशभरिका हस्ताक्षर गर्ने साथीहरूको तर्फबाट हस्ताक्षर गर्ने, हस्ताक्षर नगर्ने यहाँ विभाजन छैन। फेरि 54 र 46 को विभाजन छैन। पार्टीको चिन्ता सबैलाई छ, पार्टीको भविष्यको चिन्ता बोकेर देशभरि छरिएर रहनुभएका साथीहरूको एकबद्धता हामीलाई छ। हस्ताक्षर नगर्ने साथीहरूले पनि हामीलाई खबर पठाउनु भएको छ, हामी तपाईँहरूसँगै छौँ। विभिन्न कारणले हामीले हस्ताक्षर गर्न सकेनौँ, तपाईँहरूसँगै छौँ। यो हेर्दा ओभरवेल्मिङ, यो प्रचण्ड बहुमत आज जमिनमा छ। आज प्रचण्ड बहुमत आज समयमै महाधिवेशन हुनुपर्छ। दुईटा बाटो छ, नियमित महाधिवेशन र विशेष महाधिवेशनको बाटो। जुन बाटोबाट भए पनि समयमै महाधिवेशन गरेर नेतृत्व, नीति, संरचना यी सबै कुरामा समय सापेक्ष चाहिँ हामीले आफूलाई बनाउनुपर्छ भन्ने कुरामा सबै साथीहरू एकबद्धता छ।